हामी कसरी तिर्ने हो यो ऋण, यो पनि हामीलाई आफै नै थाहा छैन। छोरीको व्यक्तिगतलाई कसरी पक्र्ने हो यो पनि थाहा छैन बहिनी। हामी दुखित छौँ बहिनी, हामी गरिब दुखी हो बहिनी। आज यस्तो जीवनमा दाग राजोली हो,
अनि त्यो राजोली भन्ने
केही शब्द पनि बोल्दै हुने थियो भन्ने हामीलाई धेरै आशा छ बहिनी। अहिले कमाउन जाम ठाउँ छैन बहिनी, खाम भने भित्र घाँस छैन बहिनी, हाम्रो जमिन जग्गा पनि छैन बहिनी, जम्मा 1.5 कट्ठा जमिन छ, 7 जना जान्छ। मेरो छोरीको बानी व्यवहार पहिला ठिक थियो बहिनी, यस्तो थिएन। मेरो छोरीको बानी व्यवहार यस्तो होला भन्ने, यस्तो कलङ्क लाग्ला भन्ने मलाई थाहै नै। जसले हामीलाई छोरीको जीवनमा घात गरेको छ ऊ व्यक्तिले एक कुरा सुनिदियोस्, एक कल फोन गरिदियोस्, एक कल आएर फोन गरेर आएर मेरो जान परिवारहरू
त बोल्नु भएको छैन नि सरिता।
केही बोले होइन, अब आफ्नो जिन्दगीको सवाल छ, अब यहाँसम्म त पुर्याइसक्यो।
नै जुन
तपाईहरूले अहिलेसम्म एके अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र त्यसैगरी बेल आइकनलाई क्लिक गरिदिन नभुल्नुहोला र नयाँ नयाँ भिडियोहरू हेर्न पनि नभुल्नुहोला।
दर्शकवृन्द, यति बेला हामी बाँकेको जुन सरिताको पेटमा कसको बच्चा हुर्किँदैछ, बाउ को हो भन्ने भिडियो तपाईँको माझमा राख्दै आइरहेका थियौँ। अहिले पनि उहाँको मम्मी, सरिताको मम्मी र सरितासँग नि कुराकानी गर्न गइरहेका छौँ। सरिताको मम्मीले के भन्नुहुन्छ, आउनुहोस् उहाँका कुराकानी सुनौँ। तपाईँ के भन्नुहुन्छ, सरिताको पेटको बच्चा कसरी भयो, तपाईँलाई केही जानकारी भन्नुभएको थियो कि थिएन, के छ?
खै बहिनी, हामीलाई यति जानकारी नै थिएन पहिला। यसको पेटमा बच्चा छ भन्ने हामीलाई जानकारी नै थिएन पहिला। यसको एकासाटी 8 महिना हुँदा हामीलाई पत्ता लाग्यो, अल्ट्रासाउन्ड बनाउँदा हामीलाई पत्ता लाग्यो। त्योदेखि पहिला हामीलाई थाहै नै थिएन यसको पेटमा बच्चा हुर्किरहेछ भन्ने हामीलाई थाहा पनि थिएन। तर अल्ट्रासाउन्ड बनाउँदा थाहा लाग्यो बहिनी हामीलाई।
8 महिना भएपछि थाहा पाउनुभयो तपाईँले?
हजुर, 8 महिना एकासाटी अल्ट्रासाउन्ड बनाउँदा थाहा भयो बहिनी।
अनि सरिताले त तपाईँले झुट किन बोल्नुभयो, मेरो चाहिँ ग्यास्ट्रिक थियो, गानो गोला थियो, अल्सर थियो भनेर झुट किन बोल्नुभयो?
मैले चाहिँ घरमा गाली गर्नुहुन्छ भनेर, यस्तो मार्नुहुन्छ भनेर मैले चाहिँ के भनेँ, डरले।
घरमा गाली गर्नुहुन्छ भनेर।
हजुर, डरले केही भनेँ।
आखिर देखिने कुरा देखिहाल्यो, त्यति बेला भनिदिएको भए केही न केही उपाय त आउँथ्यो होला नि, होइन र?
तबसम्म के गर्न सक्छु कि भनेर चाहिँ लुकाएको पनि हो, तर केही पत्ता लगाउन सकेन मैले।
पत्ता लगाउन नसके पछाडि घरमा भन्ने बाध्य हुनुभयो।
भन्न चाहिँ बाध्य भएन, त्यही पनि भनेन मैले। एकासाटी मम्मीहरूले चाहिँ हस्पिटल लग्नुभयो, अल्ट्रासाउन्ड गराइसकेपछि चाहिँ उहाँहरूलाई थाहा भएको।
अनि थाहा पाइसके पछाडि के भन्नुभयो त?
थाहा पाइसकेपछि के भन्नु खै, हामी त जसै रुखबाट खसेर मान्छे हुन्छ, एकासाटी ल्याएपछि हामीलाई केही सहारा मिल्छ कि केही गरी उसको यसको जो बच्चा हुर्काइराख्नु भएको छ उहाँले यसको पेटमा, उहाँले कहीँबाट यो सब अल्डिटरहरू सब सुनेर हामीलाई कहीँ पत्ता लागेर कहीँ हामीलाई तपाईँको छोरीको सेवा गर्न आउँछु भनेर यस्तो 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 भन्छ कि भनेर हजुरहरूको खान तलासीमा हिँड्या बहिनी हामी। खै हजुरहरूले जसरी हुन्छ उसलाई पत्ता लगाइदिनुहुन्छ कि भन्ने हामीलाई धेरै आधार छ बहिनी।
जुन बच्चा 8 महिना हुँदासम्म छोरीको पेट किन ठुलो भयो, होइन, के कारणले भयो भन्ने त्यस्तो थाहा पाउनु भएन र?
त्यस्तो थाहै नै भएन बहिनी। यसको पेट ठुलो हुँदै रह्यो, हामीले यसलाई ग्यास्ट्रिक बढ्दै रह्यो, रोग बढ्दै रह्यो भन्यौँ हामीले डाक्टरी पछि लाग्यौँ हामी, हस्पिटल पछि लाग्यौँ हामी, झाँक्री धामी पछि लाग्यौँ हामी। तब एकासाटी किन पो ठिक भएन यसलाई र मिन्स किन चलेन भन्दाखेरि डाक्टरी गर्दाखेरि डाक्टरमा हिँड्दाखेरि अल्ट्रासाउन्ड बनाउँदाखेरि एकासाटी यसको पेटमा बच्चा छ भन्ने थाहा लाग्दाखेरि हामी भयौँ बेहोस। बेहोस हुँदा कारण तपाईँहरूसित हामीले केही कुरा राखेपछि केही पाम्ला, आधार पाम्ला, कहीँबाट यसको पेटमा बच्चा हुर्काइरहेको व्यक्तिले कहीँ सुन्ला, कहीँ फोन गरेर पनि पत्ता लागेर पनि मैले यति पाप गर्दैछु उसको धर्म सोचेर म जान्छु भन्छ कि भनेर हजुरहरूको हामीले साथ लिन खोज्या हो बहिनी।
यो हुन्छ नि, तपाईँले अब बच्चा पेटमा हुँदाका प्रक्रिया हुन्छ नि, अब वाकवाकाउने होइन, अब जस्तै रिङ्गटा लाग्ने त्यस्तो खालको हुन्छ भन्छन् नि, जुन तपाईँहरूलाई थाहा होला, एउटा आमालाई पनि तपाईँले बच्चा जन्माउँदाका क्षणहरू थाहा होलान्, त्यस्तो छोरीलाई देख्नु भएन सँगै बस्दा के हुन्थ्यो भन्ने
हजुर हजुर, यो पनि थाहा भएन
प्रक्रियाहरू हुन्छ नि, छोरीको वाकवाकाउने त्यस्तो खालको भएन कि पनि?
खै, यसलाई हामीलाई थाहै नै भएन बहिनी। हामी अब गरिब दुखी मान्छे हो बहिनी। अब 6 महिना परदेश, 1 महिना घरमा बस्छौँ हामी। अहिले कमाउनु खजाउने जाने बेला अहिले हामीलाई लकडाउन लाग्यो बहिनी। गरिब दुखी मान्छे हो, सानो किसानमा 1 लाख ऋण निकालेका छौँ बहिनी। एलएमबीमा 40,000 ऋण छ बहिनी। अहिले छोरीको अवस्था यहाँसम्म पुगेको छ बहिनी। खै हामी कसरी तिर्ने हो यो ऋण, यो पनि हामीलाई आफै नै थाहा छैन। छोरीको व्यक्तिगतलाई कसरी पक्र्ने हो यो पनि थाहा छैन बहिनी। हामी दुखित छौँ बहिनी, हामी गरिब दुखी हो बहिनी। आज यस्तो जीवनमा दाग किन लाग्यो भन्दै हामी सोध धारणा गर्दै हिँड्दैछौँ बहिनी। हजुरहरूको आधारमा र हजुरहरूको लागेका छौँ बहिनी। यतिमा हामीलाई केही गरे पनि राजु ओली भन्ने को व्यक्तिको हो, उसलाई केही गरे पनि फोनबाट हुन्छ कि केबाट हुन्छ, उसको हामीले थोडा पनि आवाज सुन्न पाऊँ भन्ने हामीलाई धेरै आधार छ बहिनी।
जुन पेटमा बच्चा राखिदिने को हो होइन, त्यो राजोली भन्ने को हो, त्यसले अलिकति फोन गरेर केही शब्द भनिदिएको भए पनि भन्ने तपाईँलाई लाग्छ?
राजु ओली हो। हजुर, केही शब्द पनि बोल्दै हुने थियो भन्ने हामीलाई धेरै आशा छ बहिनी।
एकै त तपाईँको गरिबीमाथि ऋण, ऋणमाथि छोरीको यो अवस्थाले तपाईँलाई पिरल्नु पिरल्यो होइन?
हजुर हजुर, धेरै पिरोल्नु पिरोल्यो बहिनी। खै अहिले कमाउनु जाम ठाउँ छैन बहिनी, खाम भने भित्र घाँस छैन बहिनी। हाम्रो जमिन जग्गा पनि छैन बहिनी, जम्मा 1.5 कट्टा जमिन छ, 7 जना जान्छ हाम्रो। अनि
त्यही च्याउ बेचेपछि खान पाइयो होइन? अहिले भर्खरै हामीले तपाईँलाई बाटोमै भेटायौँ, च्याउ खोज्न जानुभएको रहेछ, बाटोमा बसेर च्याउ बेच्नु हुँदो रहेछ होइन?
हजुर हजुर
त्यही च्याउबाट आएको पैसाले तपाईँको नुन तेल भयो।
हजुर, नुन तेल खाने हुन्छ बहिनी, मिले त खाने, नमिले के खाने हामीले।
हजुर,
यस्तो अवस्था छ बहिनी, हामी गरिब दुखी मान्छे हो। खै अहिले छोरीको जीवनमा पनि दाग लाग्यो र हामीलाई पनि कलङ्क भयो बहिनी। खै कुन व्यक्ति हुनुहुन्छ यस्तो गर्ने खालका।
तपाईँको छोरीको बानी व्यवहार कस्तो थियो त?
मेरो छोरीको बानी व्यवहार पहिला ठिक थियो बहिनी, यस्तो थिएन। मेरो छोरीको बानी व्यवहार यस्तो होला भन्ने, यस्तो कलङ्क लाग्ला भन्ने मलाई थाहै नै थिएन। यस्तो गर्ले मेरो छोरीले भन्ने पनि मलाई थाहै नै थिएन। तर अहिले एकैसाथी कुन व्यक्तिले मेरो छोरीको जीवनमा यस्तो घात गरेर गर्यो, तर गरे पनि ठिकै छ। जसले हामीलाई छोरीको जीवनमा घात गरेको छ ऊ व्यक्तिले एक कुरा सुनिदियोस्, एक कल फोन गरिदियोस्, एक कल आएर फोन गरेर आएर मेरो जान परिवारहरू बनोस्, सम्हालिदियोस्, यति हामीलाई राम्रो लाग्ने छ बहिनी।
तपाईँको छोरी जुन छोरीको गलत ठान्नुहुन्छ कि ठान्नुहुन्न त?
तर अब के गरौँ बहिनी, अहिले छोरीको अब गलतै ठान्छु मैले। अब के गरौँ अहिले, खै के व्यक्ति आउँथ्यो, व्यक्तिको साथ जान्थे त मैले मान्ने थिएँ। अहिले व्यक्ति पनि छैन र यसलाई फोन नम्बरको पनि थाहा छैन, फोटो पनि राखेको छैन यसले। अहिले उसले लिन्छु जान्छु भनेर पक्का जमान गर्यो भने चाहिँ तब यहाँबाट भागौँ भनेर गेटभन्दा बाहिर पनि निकाल्यो भने चाहिँ तब भागेन जाम बागेश्वरी मन्दिर हाल, बागेश्वरीको मन्दिरमा गई तँलाई सिन्दुर हाल्छु पनि भन्यो भने चाहिँ तब त्यति भन्दाखेरि म टोयलेट जान्छु, तिमी हिती बस, म अहिले आउँछु भनेर निस्क्यो मान्छे। खै
टोयलेट कहाँबाट? बागेश्वरीको मन्दिरबाट कि कोठाबाट?
ए
बाटै आधा बाटो
के कहाँबाट भन्नुभयो?
बागेश्वरी चाहिँ पुगेको थिएनौँ, आधा बाटो चाहिँ बोलेको छ।
आधा बाटो। तपाईँ बिहे गर्ने भनेर फिक्स भएर तपाईँ बागेश्वरी मन्दिर गएर होइन, बागेश्वरी मन्दिर जाने, सिन्दुर हालेर बिहा गर्ने भन्ने कुरो अधुरो रह्यो, बिच बाटोमै गएर त्यो मान्छे भाग्यो होइन?
हजुर हजुर,
अब के भन्नुहुन्छ त? तपाईँको छोरीले कुनै कुरा के झुट बोले जस्तो लाग्छ कि लाग्दैन? त्यो कुरा होइन, अरू नै केही छ कि भन्ने लाग्छ केही?
मलाई त लाग्दैन बहिनी, झुटो बोले होले जस्तो मलाई लाग्दैन है।
तपाईँले झुट त बोल्नु भएको छैन नि सरिता?
केही झुट बोले होइन। अब आफ्नो जिन्दगीको सवाल छ, अब यहाँसम्म त पुर्याइसक्यो त्यसले।
नै जिन्दगी यस्तो कहिलेकाहीँ संजोगले केही कुरा तपाईँले गलत गर्दा यस्तो भन्दा यस्तो हुन्छ कि भन्ने त गर्नु त भएको छैन नि।
नै त्यस्तो केही गरेको छैन।
किन मम्मीको आँसु हेर्नुहोस्, तपाईँको आमा प्रत्येक भिडियोमा रुनु भएको छ, कति रात रोएर बिताउनु भएको छ होला। झुट त त्यस्तो बोल्नु भएको छैन नि। एउटा आमालाई जुन तपाईँको निर्दोष आमा, जुन आमाको मायालाई तपाईँले लत्ताउनु त भएको छैन नि।
नै आजसम्म मैले यति गइसकेँ मम्मी बाबाहरूलाई अगाडि चाहिँ त्यस्तो केही गरेको, त्यस्तो केही गरेको झुट बोले होइन।
धरो धर्म, बच्चाकै कसम, तपाईँले झुट बोल्नु भएको छैन।
हजुर हजुर, नै बोले होइन।
त्यही राजोली भन्ने मान्छेकै बच्चा हो।
हजुर, त्यसरी।
यो कुरा सोच्दा बहिनी हामीलाई रातको निद छैन, दिनको भोक छैन बहिनी। रातको निद आउँदैन मलाई छ हाई। रातको पानी खान्छु, 3-4 लोटे पानी खाएर पनि मेरो प्यास मेटिँदैन बहिनी, आँसुकै परित्यामा छु, आँसुकै भेल बग्छ, आँसुकै खोला बग्छ मलाई। आज हामीलाई के दिन देख्नु पर्यो र के दिन भोग्नु पर्यो भन्ने यस्तो घटना घट्दाखेरि यस्तो भइरहेछ बहिनी। गाउँबाट पनि बाध्य भइयो सबको देखाटमा आज खै हाम्रो नजर पनि उँधो गयो, उमो गर्ने भएन बहिनी। गरिब दुखीलाई यस्तो हुँदा त नराम्रो लाग्यो बहिनी। के भयो हामीलाई यस्तो के कलङ्क लाग्यो।
दर्शकवृन्द, हामी पनि निशब्द छौँ। राज ओली को हुनुहुन्छ, कता हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने जुन सरिताको आमाको एउटा तपाईँको पनि आमा हुनुहुन्छ होला, सरिताको आमाको मन, तपाईँको आमाको मन र सरितालाई पनि हेर्न सक्नुहुनेछ। धरधरी रोएका आँसुले भोलि तपाईँलाई यही आँसुले श्राप नलागोस्, नपोलोस्। तपाईँले एकपटक अवश्य भए पनि यहाँ नजिक नआए पनि तपाईँले कम्तीमा फोन गरिदिनु होला, हैन? तपाईँले फोनैबाट केही जानकारी दिन छ भने फोनैबाट जानकारी दिनु होला। यसरी धरधरी रुवाएर अर्काको जिन्दगी तल र माथि कता जाउँ यता जाउँ नबनाइदिनु होला। हामी राम्रैसँग तपाईँलाई आग्रह गर्यौं, सुझाव सल्लाह पनि दियौं यतैबाट। जुन हाम्रो एके अनलाइन टिभी हेरेर बस्नु भएको छ भने राज ओली को हुनुहुन्छ र हाम्रा दर्शकहरू विभिन्न ठाउँबाट हेर्नुहुन्छ, राज ओली नाम गरेको कोही तपाईँको ठाउँमा हुनुहुन्छ भने हामीलाई सम्पर्क पनि गरिदिनु होला, कमेन्टमा लेखिदिनु पनि होला। कोही त्यहीँभित्रको एउटा राज ओली पनि पर्न सक्छ। दर्शकवृन्द, तपाईँले सरितासँग कुनै सबुत नै छैन। अहिले हामीले कुनै यसमा झुटो जस्तो त अहिलेसम्म लागेको छैन। सरितालाई झुटो हो कि भन्दा होइन त भन्नुभएको छ। तैपनि यो भिडियो हेरेर जुन सरिताको पेटमा बढ्दै गरेको, अब यही आउने महिना 7 गते यही धरतीमा पाइला टेक्ने बच्चाको बाउ को हो त? राज ओली नै हो भने प्लिज तपाईँलाई दशौंला जोडी बिन्ती गर्न चाहन्छौँ, तपाईँ एकचोटि अवश्य सम्पर्कमा आइदिनु होला। यदि बच्चा तपाईँलाई त्यो आमाको कुनै केही माया चाहिँदैन, हामीले यस्तो गरेका थियौँ, यो रमाइलोको लागि हो मात्रै भन्नुहुन्छ भने पनि ठिक छ, तर सम्पर्कमा आइदिन पर्यो, केही त टुङ्गो लगाइदिन पर्यो। हामी यही भन्न चाहन्छौँ।